हामी थायराटाइराको बारेमा हेर्नेछौँ। थायराटाइरा, थियाटिरा यहाँ लेखेको छ हैन, थियाटिरा। हामी अहिले छिटो छिटो जाउँ है, किनकि म कोसिस गर्छु आज चाहिँ तेस्रो अध्याय पनि सकाउने। ओके, सो थियाटिरा दोस्रो अध्यायको 18 पद। अनि थियाटिरा भएका मण्डलीका दूतलाई लेख, यी कुराहरू परमेश्वरका पुत्रले भन्छन्, जसका आँखा आगोको ज्वाला जस्तै छ र जसका पाउ टल्किरहेको पितल जस्ता छन्, हैन। सो यहाँ थियाटिरा भनेको एउटा सानो सहर थियो। ओके, यो एउटा सानो सहर थियो। सबै सातवटा जति पनि त्यहाँ मण्डलीहरू छ त्यसमा सबभन्दा सानो सहर चाहिँ यो थियो, हैन। अनि यहाँ चाहिँ तर यो सानो सहरमा ठुलो समस्या थियो। अनि यसैले चाहिँ सबभन्दा लामो चिठी चाहिँ परमेश्वरले थियाटिराको मण्डलीको बारेमा लेख्नुहुन्छ। ओके, सो यहाँ चाहिँ क्लोथ कपडाको व्यवसाय गर्ने मानिसहरू थिए। उनीहरू त्यहाँ एउटा बैजनी रङको डाई चाहिँ त्यहाँ बनाउँथ्यो, होइन। अनि त्यो एकदमै महँगो हुन्थ्यो। उनीहरूले चाहिँ ती कुराहरूलाई बेच्थे। लिडिया, जुन चाहिँ हामी प्रेरितको पुस्तकमा जुन स्त्रीलाई हेर्छौँ, ऊ प्रेरितको 16 अध्यायमा ऊ चाहिँ थायराटाइराबाट थिइन्, होइन, थियाटिराबाट थिइन्। अनि त्यहाँ चाहिँ उनको कारिगरहरू थियो, लिनेनको कारिगरी त्यहाँ हुन्थ्यो। अनि त्यहाँ चाहिँ पितलको कामहरू गर्ने बनाउने मान्छेहरू चाहिँ त्यहाँ भेटिन्थ्यो। चमडाको कामहरू गर्ने मान्छेहरू त्यहाँ भेटिन्थ्यो। अनि बेकरीहरू त्यहाँ थियो, बेकर्सहरू, धेरै कुराहरू त्यहाँ थियो। अनि के सो त्यहाँ पनि त्यही ट्रेड युनियनको समस्या थियो। तपाईँले यदि ट्रेड युनियनमा सामेल कुनै पनि रोमी साम्राज्यको यही एउटा समस्या थियो कि तपाईँलाई ट्रेड व्यवसाय गर्नु छ भने त्यहाँको देवी देवताहरूसँग तपाईँले त्यो उनीहरूको आराधना गर्नै पर्छ, होइन। सो त्यो कुराहरूको समस्या त्यहाँ हामी हेर्छौँ। के अनि त्यहाँ चाहिँ परमेश्वरले आफूले कुन तरिकाले दर्शाउँदै हुनुहुन्छ कि उहाँ परमेश्वरको पुत्र। यहाँ मात्र हामी हेर्न सक्छौँ सम्पूर्ण प्रकाशको पुस्तकमा कि यहाँ मात्र हामी परमेश्वरका पुत्र भएर येशू ख्रीष्टले आफूलाई दर्शाएको कुरा चाहिँ हामी हेर्न सक्छौँ। ओके, अनि उहाँको आँखा चाहिँ आगो जस्तो छ, होइन। अनि आगोले के गर्छ? आगोले चाहिँ आगो मिन्स आगोमा केही पनि कुराहरू लुकिरहन सक्दैन, होइन। आगोले हरेक कुरालाई छर्लङ्ग तरिकाले दर्शाउँछ। ओके, सो हाम्रो जब न्याय हुन्छ, परमेश्वर जब हामी बिमा न्याय सिंहासनमा हुनेछौँ, त्यतिखेर हाम्रो न्याय उहाँको आगोबाट हुनेछ। अनि त्यो आगोले हाम्रो कार्यहरू जाँचिनेछ। यदि हाम्रो कार्य हाम्रो सही प्रेरणाले हामीले परमेश्वरको कार्यहरू गरेको छौँ भने त्यसको इनाम हामीले पाउनेछौँ। त्यो इनाम चाहिँ सुन हुन्छ, चाँदी हुन्छ, अनि के हुन्छ अरे? सुन, चाँदी अनि बहुमूल्य पत्थरहरू। त्यसपछि जसको कार्य चाहिँ सही प्रेरणाद्वारा भएको छैन भने उनको घाँस, भुस अनि पराल, होइन, जब त्यो आगोमा जान्छ त्यो चाहिँ जलिनेछ, होइन। सो त्यसैले हाम्रो कार्यहरू आगोद्वारा जाँचिनेछ, होइन। सो आगोले जाँच्ने कार्य गर्छ। के सो त्यसको चित्र हामी हेर्छौँ। उहाँको खुट्टा चाहिँ ब्रास, पितल जस्तै छ। पितलले चाहिँ के गर्छ? उनीसँग न्याय गर्ने अधिकार छ भन्ने चित्रलाई दर्शाउँछ। ओके, अनि उनले चाहिँ सही न्याय गर्नुहुन्छ। त्यसपछि हामी 19 पदमा हामी हेरौँ, तिम्रा कामहरू र तिम्रा प्रेम, सेवा, विश्वास र धीरज म जान्दछु। तिम्रा पछिल्ला कामहरू अघिल्ला भन्दा बढ्ता छन् भन्ने पनि म जान्दछु। सो उनीहरू बढ्दै थिए, उनीहरूको कार्य परमेश्वरलाई थाहा थियो। उनीहरू प्रेममा बढिरहेको थियो, जुन चाहिँ पहिलो प्रेम एफिससलाई गुमाएका थिए, तर थियाटिराको मण्डली चाहिँ त्यो प्रेममा बढिरहेको थियो। उनीहरू सेवामा र विश्वासमा र धीरजमा बढिरहेको थियो। ओके, पहिलाभन्दा अझै अघि उनीहरू ती कुराहरूमा बढिरहेका थिए। तरै पनि 20 पद, तिम्रो विरोधमा मेरो कुराहरू छन्, किनकि तिमीले म भविष्यवक्तिनी हुँ भन्ने त्यस स्त्रीलाई इजेबेललाई सिकाउने र मेरा दासहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाइएका चिजहरू खान भनी भड्काउने अनुमति दिन्छौ। अनि मैले त्यसलाई त्यसको ओके सो यहाँ हामी हेर्छौँ कि एउटा कुरा लाइक परमेश्वरले के भन्नुहुन्छ कि यी कुराहरू तिम्रो विरुद्धमा छन्। येजेबेल, ओके, येजेबेलको बारेमा हामी पहिलो राजा हामी 16 अध्यायमा पढ्न सक्छौँ, 16, 18, 19 अनि 21। ओके, यसको यहाँ चाहिँ हामी इजिबेलको बारेमा पढ्छौँ। अनि उहाँ चाहिँ रानी थिइन् अनि उनले चाहिँ इजरायलमा के गरिन्, इजरायलमा बाल देवता अनि त्यसपछि एशेराको आराधना गर्न चाहिँ उनले सुरुवात गरिन् उनको राज्यमा। त्यसपछि के भयो, इजरायल करप्ट भयो। इजरायलमा चाहिँ धेरै मानिसहरू भड्किएर गए, आफ्नो विश्वासबाट उनीहरू भड्किएर गए, होइन। अनि इजिबेल चाहिँ त्यो रानी थिइन् अनि उनीबाट चाहिँ सबै डराउँथे। इभन एलिजा कि एलिसा, एलिसा होइन, ओके होइन एलिजा, एलिया, त्यही त एलिया, एलिया डराएर पनि भागेको इजिबेलबाट, ए जेजेबेल होइन। अनि उनको त्यो तरिकाको चित्र थियो होइन। सो यहाँ पनि हामी हेर्छौँ कि त्यही प्रकारको स्त्री, अब इजिबेलकै आत्मा भएको स्त्री होइन, जो चाहिँ दुष्ट थिइन्, उनी चाहिँ यो मण्डलीमा छन् र उनले आफूलाई भविष्यवक्तिनी भन्छिन्। अनि सबै मानिसले उनले गलत शिक्षा सिकाउँदैछ, सबैलाई थाहा छ, मण्डलीले थाहा छ, तर कसैले पनि प्रश्न गरिरहेको छैन, कसैले पनि त्यहाँ विरोध जताइरहेको छैन होइन। अनि उनले चाहिँ के शिक्षा सिकाउँदै थियो कि व्यभिचार गर्न सक्छ अनि मूर्तिमा चढाइएका कुराहरू, चिजहरू खान सक्छन्। ओके, अनि सो उनीहरूलाई थाहा थियो यो गलत शिक्षा हो मण्डलीलाई, तर उनीहरूले चाहिँ यसलाई इन्कार गर्न सकेनन् या फिर त्यहाँ क्वेसन रेज अप गरेन। जुन कुरा उनीहरूले त्यो स्त्रीले भन्दै थिइन् त्यो मानिरहेको थिएन होइन। यो एउटा प्याटर्न हो, यो एउटा आत्मा हो होइन, यो कुनै स्त्री र पुरुष दुवैमा हुनसक्छ मण्डलीमा। ओके, अनि यसले चाहिँ एउटा औधालाई युज गर्छ जसले चाहिँ पापप्रति डोर्याउने मनसाय त्यसको हुन्छ होइन। सो ओके, सो त्यो तरिकाको चित्र चाहिँ हामी हेर्न सक्छौँ। अनि सो अब हामी के हेर्नेछौँ, त्यहाँ 24 र 25 पद हामी हेरौँ। त्यहाँ चाहिँ परमेश्वरले के भन्नुहुन्छ, त्यहाँ न्याय गर्नुहुन्छ होइन। सरी, हामी 21 देखि हेरौँ। अनि मैले त्यसलाई त्यसको व्यभिचारबाट पश्चाताप गर्ने समय दिएँ। परमेश्वरले समय दिनुभयो, तर त्यसले पश्चाताप गरिन। हेर, त्यसलाई म ओछ्यानमा फालिनेछु र त्यससँग व्यभिचार गर्नेहरूलाई चाहिँ तिनीहरूले आफ्नो कामहरूबाट पश्चाताप गरेनन् भने भारी सङ्कष्टभित्र फालिदिनेछु। अनि म त्यसका छोराछोरीहरूलाई मृत्युद्वारा मार्नेछु अनि मन र हृदयहरू तलास गर्नेहरूलाई म नै हुँ भनी सबै मण्डलीहरूले जान्नेछन् र तिमीहरूका कामअनुसार तिमीहरूमध्ये हरेकलाई म प्रतिफल दिनेछु। तर तिमीहरूलाई र थियाटिरामा भएका बाँकी जनहरूलाई जतिले यो शिक्षा लिएका छैनन् र जस जसले तिनीहरूले भने अनुसार शैतानका गहिराईहरूलाई जानेका छैनन्, उनीहरूलाई म भन्दछु, म तिमीहरूमाथि अरू भारी राख्ने छैन होइन। सो यहाँ चाहिँ परमेश्वरले सम्पूर्ण मण्डलीको लाइक यहाँले केही मानिसहरूको प्रशंसा गर्दै हुनुहुन्छ, जो चाहिँ रेमिनेन्ट बाँकी रहेका मानिसहरू जसले यी शिक्षालाई ग्रहण गर्नुभएको छैन होइन। सो त्यहाँ माथि चाहिँ न्याय हामीले हेऱ्यौँ, तर प्रशंसा चाहिँ ती बाँकी रहेका मानिसहरू जसले चाहिँ शिक्षालाई ग्रहण गरेको छैन अनि उनीहरूलाई लाइक त्यहाँ हामी हेर्न सक्छौँ परमेश्वरले प्रशंसा गर्दै हुनुहुन्छ। त्यसपछि 26 देखि 28 हामी हेरौँ। ओके, अनि जसले जय पाउँछ, यहाँ चाहिँ जो विजय हुनेछ उसको बारेमा के भन्दै हुनुहुन्छ हामी हेर्नेछौँ। र अनन्तसम्म कामहरू सम्हालिराख्छ उसलाई म जातिहरूमाथि अधिकार दिनेछु। ओके, अनि उसले तिनीहरूमाथि फलामको डन्डाले शासन गर्नेछ, तिनीहरू कुमालेको भाँडाहरू झैँ टुक्रा टुक्रा पारिनेछन्, जसरी मैले पनि मेरा पिताहरूबाट अधिकार पाएको छु। अनि म उसलाई बिहानको तारा दिनेछु। जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। ओके, परमेश्वरले यहाँ प्रतिज्ञा गर्नुभएको छ कि ती व्यक्तिहरू जसले चाहिँ यी कुराहरूमाथि विजय हासिल गर्नेछ उसलाई चाहिँ म अधिकार दिनेछु, सम्पूर्ण राज्यमाथि अधिकार, राज्यमाथि अधिकार दिनेछु। त्यो चाहिँ 1000 सालको राज्यमा हुनेछ, त्यसको बारेमा। अनि यो कोटेसन चाहिँ डाइरेक्ट भजन सङ्ग्रह दोस्रो अध्यायको 8 देखि 9 पदबाट चाहिँ कोट गरिएको छ, तपाईँले एज अ रिफरेन्स लिन सक्नुहुन्छ। ओके, सो आउने जो चाहिँ विश्वासयोग्य हुनेछ परमेश्वरले उनीहरूलाई आफूसँग राज्य गर्ने अधिकार चाहिँ दिनुहुन्छ। त्यसपछि परमेश्वरले उनीहरूलाई बिहानको तारा, बिहानको तारा को को हुन्? बाइबलमा को छ बिहानको तारा? लुसिफर पनि थियो है, तर येशू ख्रीष्ट हुनुहुन्छ। प्रकाशको 22 अध्यायको 16 पद, त्यसपछि दोस्रो पत्रुस 1 अध्यायको 19 पद। येशू ख्रीष्ट आफै बिहानको तारा हुनुहुन्छ। सो दोस्रो पत्रुस 1 अध्यायको 19 पद। सो बिहानको तारा दिनेछु भनेको अर्थ म सम्पूर्ण रूपले उसँग उपस्थित हुनेछु र उसँग सङ्गति गर्नेछु। ओके, सो the got it. अब हामी सार्डिसमा जाउँ, तेस्रो अध्यायको पहिलो पद। सार्डिस पहिलोदेखि फर्स्ट 1 to 6। अनि सार्डिसमा भएको मण्डलीका दूतलाई लेख। ओके, सार्डिस चाहिँ एक धनी मण्डली थियो हैन। अनि यहाँ चाहिँ एउटा नदी थियो, त्यहाँ चाहिँ सुनहरू पाइन्थ्यो के। अनि सार्डिसले पहिलो कोइन जुन हुन्छ नि, सिक्काको चलन चाहिँ सार्डिसबाट सुरु भयो के। अनि उनीहरूको रेपुटेसन नै त्यस्तो थियो, उनीहरू धनी थिए र उनीहरूसँग सामर्थ्य होइन, पावरफुल थियो, नेसन थियो के। यति हामी चाहिँ हेर्न सक्छौँ सार्डिसको बारेमा एज अ हिस्ट्री। सो हामी के हेर्छौँ कि परमेश्वरले के भन्दै हुनुहुन्छ, जससँग परमेश्वरका 7 आत्माहरू र 7 ताराहरू छन्, उनैले यी कुराहरू भन्छन्, तिम्रा कामहरू म जान्दछु, तिमी जीवित छौ भन्ने तिम्रो नाम चाहिँ छ, तर तिमी मरेका छौ। के यो एउटा डेड चर्च। परमेश्वरले यो मण्डलीले के भन्नुहुन्छ, यो मरेको मण्डली हो, डेड। ओके, अनि कार्य त भइरहेको छ हैन, तर यो आत्मिक रूपमा मरेको छ। अनि उसलाई चाहिँ परमेश्वरले के कसरी आफूलाई कसरी दर्शाउँदै हुनुहुन्छ कि जससँग परमेश्वरका 7 आत्माहरू र 7 ताराहरू छन्। ओके, ताराहरू भनेको परमेश्वरको लाइक एगेलस भनेर युज गरिएको छ, जसको अर्थ चाहिँ पास्टर्स हो। ओके, सातौँवटा मण्डलीको पास्टरहरू जुन छन् उसको मुख्य गोठालो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ हैन। यो हामीले लास्ट क्लासमा हेऱ्यौँ। ओके, सो हो, परमेश्वरले पास्टर चाहिँ सबभन्दा मुख्य हुनुहुन्छ, तर पास्टरभन्दा माथि पनि ख्रीष्ट हुनुहुन्छ। ख्रीष्टले सम्पूर्ण मण्डलीलाई नियन्त्रण गर्नुहुन्छ। सो मण्डली ख्रीष्टको हातमा छ हैन। सातवटा ताराहरू भनेको पास्टर्सहरू परमेश्वरको हातमा छ, नियन्त्रणमा छ हैन। परमेश्वरले उनीहरूलाई चलाउनुहुन्छ। अब सातवटा आत्माहरू भनेको चाहिँ के हो? यो चाहिँ यो भनेको सातवटा पवित्र आत्मा या फिर अलग अलग आत्माहरू होइनन्, यो एउटै आत्मा हो जो चाहिँ पवित्र आत्मा हुनुहुन्छ। तर यो सातवटा यो एउटा चित्र हो जसले चाहिँ आत्माको सम्पूर्णतालाई जनाउँदछ, आत्माको सम्पूर्णतालाई जनाउँदछ अनि पवित्र आत्माको सिद्ध कार्यको वर्णन गर्दछ। सो 7 जुन फिगर छ त्यो चाहिँ कम्प्लिट भन्ने हामी बुझ्छौँ हैन। बाइबलमा 7 दिनमा परमेश्वरले सम्पूर्ण सृष्टि गरिसक्नुभयो, 6 दिनमा सम्पूर्ण सृष्टि गरिसक्नुभयो र सातौँ दिनमा उहाँहरूले रेस्ट गर्नुभयो। ओके, सो 7 दिनले एक हप्तालाई जनाउँदछ। ओके, 7 दिनले एक हप्तालाई जनाउँदछ हैन, एक हप्तामा 7 दिन हुन्छ। सो के हो कि सातवटा आत्माहरू युज गरेको छ, त्यो वास्तविकमा एउटा आत्मा हो, ख्रीष्ट, ख्रीष्टको आत्मा यानि कि पवित्र आत्मा। सातवटा मण्डली जुन यहाँ रिप्रेजेन्ट गरिएको छ त्यो हरेक सातवटा मण्डली, किनकि हामी डिस्पेन्सेसनलिस्ट हौँ, 7 युगलाई दर्शाउँछ। ओके, यो 7 युगले सम्पूर्ण मण्डलीको इतिहासलाई दर्शाउँछ। ओके, इफिससदेखि लेओडिसियासम्म। ओके, सो सम्पूर्ण मण्डली चाहिँ सातवटा मण्डलीको रूपमा दर्शाइएको छ। सो त्यसै गरी सातवटा आत्मा भनेको चाहिँ ख्रिस्ट परमेश्वरको आत्माको, पवित्र आत्माको सम्पूर्ण कार्यलाई दर्शाउँछ। एउटै आत्मा हो, तर यहाँ सातवटा आत्माहरू बनेको छ। अब यसको विवरण हामी चाहिँ यशैयाको पुस्तक 11 अध्यायको 1 देखि 2 पदमा हामी पाउँछौँ। हामी पढौँ। यहाँ चाहिँ हामी यशैयाको पुस्तक 11 देखि किन चाहिँ सातवटा आत्मा बनेको छ। यशैयाको पुस्तक 11 अध्याय। अनि यिशैका ठुटाबाट एउटा टुसा निस्कनेछ अनि तिनका जराहरूबाट एउटा हाँगा पलाउनेछ। ओके, 2 पद। अनि परमप्रभुको आत्मा उहाँमाथि बसिरहनुहुनेछ। सो परमप्रभुको आत्मा भनेर पहिलो भनिएको छ, बसिरहनुहुनेछ। बुद्धि र समझको आत्मा, सल्लाह र शक्तिको आत्मा, ज्ञान र प्रभुको डरको आत्मा। ओके, यहाँ सातवटा कुराहरू हामी के हेर्छौँ। पहिलो प्रमुख चित्र चाहिँ उहाँमाथि, येशू ख्रीष्टमाथि को हुनेछ? परमेश्वरको आत्मा है, ख्रीष्टको माथि चाहिँ पवित्र आत्मा हुनेछ। ओके, यो चाहिँ पहिलो चित्र हो। त्यसपछि त्यो आत्मा बुद्धिको आत्मा हुनेछ, अर्को त्यो आत्मा समझको आत्मा हुन्छ, तेस्रो त्यो आत्मा चाहिँ सल्लाहको आत्मा हुन्छ, चौथो त्यो आत्मा चाहिँ शक्तिको आत्मा हुन्छ, पाँचौँ त्यो आत्मासँग ज्ञान हुन्छ, छैठौँ अनि त्यो आत्माले परमप्रभु, त्यो परमप्रभुको डरको आत्मा हो, सातौँ, होइन। सो सातवटा विवरण यहाँ दिएको छ परमेश्वरको। हजुर, छैठौँमा चाहिँ त्यहाँ लेखिएको छ, होइन, हामी हेर्न सक्छौँ ज्ञानको आत्मा। ओके, अनि सातौँ चाहिँ परमप्रभुको डरको आत्मा। ओके, यो सातवटा विवरण, तर खासमा एउटै आत्मा, येशू ख्रीष्ट, सरी पवित्र आत्मा। ओके, सो त्यो हेऱ्यौँ हामीले। अब जोसँग आत्मा छ उसँग जीवन छ, राइट? हामी बाइबलमा हेर्छौँ, होइन, जोसँग आत्मा छ उसँग जीवन छ। जो नयाँ गरी जन्मिएको छ, परमेश्वरको आत्मा, ख्रीष्टको आत्मा, ओके, पवित्र आत्मा तुरुन्तै त्यो व्यक्तिमाथि आउँछ अनि उस परमेश्वरसँग सङ्गति गर्न सक्छ। पवित्र आत्माको छाप लगाइएको हुन्छ अनि त्यसको अर्थ उसले उद्धार पाइसकेको छ है। सो एउटा मरेको मण्डलीलाई परमेश्वरले के भन्दै हुनुहुन्छ? यी सातवटा आत्माहरू, होइन, सातवटा आत्मा गरेर उहाँले दर्शाउँदै हुनुहुन्छ। अनि यसको अर्थ यो हो कि उहाँसँग जीवन छ है, उहाँ जीवनको स्रोत हुनुहुन्छ। सो उहाँ जोसँग आत्मा छ उहाँले नै आत्माले दिन सक्नुहुन्छ। सो यदि त्यो मरेको मण्डलीलाई जीवित हुनु छ भने ऊ चाहिँ पहिले परमेश्वर कहाँ आउनुपर्छ, ख्रीष्ट कहाँ आउनुपर्छ, होइन। इजिकियल 37 अध्याय, यूहन्ना 11 अध्यायको 25 पद है। त्यो मरेको मण्डलीलाई परमेश्वरले भन्दै हुनुहुन्छ, म चाहिँ रेजरेक्सन, म चाहिँ पुनरुत्थान र जीवन म नै हुँ। के त्यसपछि हामी चौथो पदलाई हेरौँ। चौथो पद, दोस्रो पद हामी हेरौँ, दोस्रो र तेस्रो पद। जागा रहो र बाँकी रहेका ती कुराहरू जो मर्नका लागि छन् बलिया बनाऊ, किनकि मैले तिम्रा कामहरू परमेश्वरको सामु सिद्ध पाएको छैन। यसकारण कसरी तिमीले पाएका र सुनेका छौ सम्झना गर, बलिया गरी पक्र र पश्चाताप गर। यसकारण यदि तिमी जागा रहेनौ भने चोर झैँ म तिमी कहाँ आउनेछु र कुन घडी म तिमी कहाँ आउनेछु सो तिमीले कुनै रीतिले थाहा पाउने छैन। ओके, सो यो यसले के देखाउँछ कि परमेश्वर लाइक ओके जागा रहनु, होइन, बलिया हुनु अनि सम्झना गर्नु तिमीले के गरेका थियौ, होइन, अनि त्यसपछि थामिराख्नु अनि रिपेन्ट, ओके, आफ्नो मनलाई चाहिँ फिराउनु। सो पाँचवटा कमान्डमेन्ट आज्ञा परमेश्वरले चाहिँ यो मरेको मण्डलीलाई दिनुहुन्छ, होइन। अनि यसरी चाहिँ त्यहाँ रिभाइभल सुरु हुन्छ। ओके, यदि तिमीले यो कुरा गर्यो भने तिमी जीवित हुनेछौ र फेरि जागृति चाहिँ तिमीहरूमाथि सुरु हुनेछ। सो कतिचोटि मण्डलीमा चाहिँ यस्तो कुराहरू हुनसक्छ, मण्डली छ तर त्यो मण्डली चाहिँ आत्मिक रूपले मरेका हुनसक्छ। ओके, त्यहाँ मण्डली छ, यो एउटा संस्था जस्तै हो, मान्छेहरू आइरहेको छन्, गइरहेको छन्, तर त्यहाँ कुनै पनि आत्मिक चिन्ह छैन, आत्मिकता छैन। क्याथोलिक चर्चेसहरू त्यस्तै छन् होइन। अनि धेरै धेरै लाइक प्रोटेस्टेन्ट चर्चेसहरू या फिर धेरै मण्डलीहरू यस्तो पनि हुनसक्छ जो चाहिँ क्याथोलिक होइनन्, तर त्यहाँ चाहिँ त्यो मरिसकेको छ होइन। लाइक त्यहाँ सबै कुराहरू भइरहेको छ, प्रोग्राम्सहरू भइरहेको छ, सबै कुराहरू भइरहेको छ, तर आत्मिक तौरले त्यहाँ केही रिभाइभल छैन, जागृति छैन, मरेको अवस्थामा छ के। त्यसपछि हामी 5 पदमा हामी हेरौँ, जसले जय पाउँछ उसैलाई सेतो वस्त्र पहिराइनेछ अनि जीवनको पुस्तकबाट म उसको नाम कुनै रीतिले काट्ने छैन र उसको नाम मेरो पिताका सामु उहाँको दूतहरूका सामु स्वीकार गर्नेछु। के 6 पद, जसको कान छ उसले सुनोस् आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। सो सेतो कपडा, सेतो लुगाले चाहिँ धार्मिकता, शुद्धता र पवित्रतालाई दर्शाउँछ। प्रकाशको पुस्तक 7 अध्यायको 9 पद, 19 को 8 पदमा हामी हेर्न सक्छौँ। अनि यो सार्डिसमा चाहिँ के हुन्थ्यो, कालो ऊनको व्यवसाय गरिन्थ्यो होइन। अनि त्यहाँ चाहिँ फेमस थियो त्यो ठाउँ, जहाँ उनीहरू चाहिँ डाई गर्थ्यो होइन, त्यो ऊनलाई कालो रङमा डाई गर्थ्यो। तर उनीहरूलाई परमेश्वरले भन्नुहुन्छ कि म तिमीलाई सम्पूर्ण रूपले परिवर्तन गर्नेछु, म तिमीलाई चाहिँ सेतो वस्त्र दिनेछु होइन। तिमी मरेको अवस्थामा छौ, तर तिमीले विश्वास गर्यौ भने या तिमीले पहिला जस्तो कार्य गर्यौ भने तिमीले चाहिँ सेतो वस्त्र पाउनेछौ, तिमी फेरि जीवित हुनेछौ। ओके, अनि मरेको अवस्थाबाट म तिमीले चाहिँ जीवित अवस्थामा ल्याउनेछु अनि तिम्रो नाम चाहिँ जीवनको पुस्तकबाट हटाउने छैन। ओके, सो दुईटा पुस्तकहरू छ, जीवनको पुस्तक अनि अर्को कुन थुमाको पुस्तक। ओके, थुमाको पुस्तक अनि बुक अफ लाइफ होइन। अनि बुक अफ लाइफ चाहिँ के हो, जति पनि मानिसहरू यस संसारमा जन्मिनेछ उसको नाम चाहिँ त्यहाँ हुन्छ होइन। अनि कोही अविश्वासी छ भने, कसैले ख्रिस्ट बिना मर्छ भने उसको नाम चाहिँ त्यहाँबाट काटिनेछ। ओके, तर थुमा जसले विश्वास गर्छ उनीहरूको नाउँ चाहिँ जीवनको पुस्तकमा पनि हुन्छ अनि थुमाको पुस्तकमा पनि हुन्छ। थुमाको पुस्तक जसले विश्वास गरेको छ उनीहरूको नाउँ चाहिँ त्यहाँ हुनेछ होइन, जसको अर्थ चाहिँ यो हो कि उसले उद्धार पाइसकेको छ होइन। ओके, सो ओके, अब हामी 7 देखि 13 पदलाई हामी हेर्नेछौँ। फिलाडेल्फियाको मण्डली 7 देखि 13। अनि फिलाडेल्फियामा भएको मण्डली, ओके, फिलाडेल्फिया, यो चाहिँ फिलाडेल्फिया भनेको भातृ प्रेमलाई दर्शाउँछ। यसको अर्थ यही हो, भातृ प्रेम, फिलिया। ओके, फिलियो मिन्स भातृ, ब्रदर होइन। फिलाडेल्फिया यो चाहिँ यो सहरलाई चाहिँ एटलस सेकेन्ड फिलाडेल्फस भन्ने एकजना राजा थियो, जो चाहिँ पर्गमसको राजा थियो। उनले चाहिँ यो सहरलाई चाहिँ बनाए। ओके, एटलस टु फिलाडेल्फियस होइन। यो चाहिँ त्यति जानिराख्नुपर्ने आवश्यकता छैन। अनि किन बनाए? आफ्नो भाइप्रतिको प्रेम दर्शाउनको निम्ति चाहिँ उनले यो सहरलाई बनाउनु भयो। त्यसैले यो नाम चाहिँ फिलाडेल्फिया राख्यो, जसको अर्थ चाहिँ भातृ प्रेम हो है, भाइप्रतिको प्रेम। अनि यो एउटा मुख्य स्थान थियो, यसलाई चाहिँ गेटवे टु the east पनि भनिन्छ होइन। अनि यहाँद्वारा चाहिँ यो ठाउँबाट चाहिँ सार्डिस, पर्जिया अनि इस्टर्न भागहरूमा चाहिँ जान सकिन्थ्यो होइन। सो पोजिसनली यदि हामी हेऱ्यौँ भने फिलाडेल्फिया एउटा मुख्य सहर थियो होइन। त्यहाँबाट विभिन्न ठाउँहरूमा जान सकिन्थ्यो होइन। जसरी काठमाडौँ छ, एउटा मुख्य सहर छ, यहाँबाट तपाईँ नेपालको जुन पनि ठाउँमा जान सक्नुहुन्छ। ओके, त्यसै गरी फिलाडेल्फिया चाहिँ त्यो तरिकाको ठाउँ थियो। अर्को चाहिँ हामी के हेर्छौँ फिलाडेल्फियामा चाहिँ यो किनकि यो डाँडा यो माउन्टेनमा थियो अनि यो ठाउँमा चाहिँ जहिले पनि भुइँचालो आउँथ्यो। ओके, अनि 17औँ शताब्दीमा 17 एडीमा चाहिँ एउटा ठुलो भुइँचालो आएको थियो। अनि ठुलो भुइँचालो आएको कारणले त्यहाँको घरहरू धेरै ध्वस्तहरू भयो, पर्खालहरू भत्किए र मानिसहरू चाहिँ त्यहाँबाट बाहिर बस्न थाले होइन, किनकि भुइँचालो आउँथ्यो त्यहाँ होइन। अनि त्यहाँको अब भुइँचालो आएको कारणले चाहिँ अब थाहा छ नि हामीले के के हुन्छ होइन, हामीले हामीभन्दा बढी अरू कसले जानेको छ र नेपालमा यति भुइँचालो देखेका छौँ हामीले, होइन? सो हामीलाई थाहा छ। ओके, सो यस्तै हुन्थ्यो होइन त्यहाँ। अनि सो यो हामी हेर्छौँ एउटा हिस्ट्री जुन चाहिँ फिलाडेल्फियाको बारेमा हो। अब हामी त्यहाँ विवरण हेरौँ। पहिलो पद, जससँग परमेश्वरका, ओके सरी 7 पद, अनि फिलाडेल्फियामा भएको मण्डलीका दूतलाई लेख, जो पवित्र छन्, जो सत्य छन्, जससँग दाउदको चाबी छ, जसले खोल्छन् र कसैले बन्द गर्दैनन्, अनि बन्द गर्छन् र कसैले खोल्दैनन्, उनीहरूले यी कुराहरू भन्छन् है। अनि यहाँ दुईटा एट्रिब्युट, दुईटा चरित्रको बारेमा चाहिँ ख्रीष्टले वर्णन गर्दै हुनुहुन्छ होइन। उहाँले आफ्नो बारेमा के भन्नुहुन्छ कि उहाँ जो चाहिँ पवित्र हुनुहुन्छ, उहाँ जो चाहिँ सत्य हुनुहुन्छ होइन। अनि त्यसपछि यहाँ दाउदको चाबीको बारेमा हामी यशाया 22 अध्यायको 22 पदमा हामी हेर्न सक्छौँ दाउदको चाबी होइन। अनि यो चाहिँ एलियाकिम भन्ने एकजना व्यक्तिलाई दिएको थियो, जोसँग चाबी छ उसँग अधिकार पनि छ होइन। त्यही व्यक्ति चाहिँ त्यो चाबीलाई मिन्स त्यो जोसँग चाबी छ उसले नै खोल्न सक्छ होइन कुनै पनि द्वार, ओके। अनि ऊ नै बन्द गर्न सक्छ। सो ख्रीष्टसँग त्यो चाबी छ होइन, जससँग त्यो चाबी छ कोसँग छ? येशू ख्रीष्टसँग। सो उहाँले जुन द्वार खोल्न सक्नुहुन्छ त्यो कसैले बन्द गर्न सक्नुहुन्न, अनि जुन द्वार बन्द गरिएको छ त्यो कसैले खोल्न सक्दैन होइन। कुनै पनि रोमी अधिकारीले या सिनेगग अफ सेटन जुन चाहिँ हामी पछि हेर्नेछौँ होइन, अनि शैतानको महासभाका कुनै पनि मानिसहरूले चाहिँ त्यो हकलाई ओभरराइड गर्न सक्दैन। ओके, सो यसको अर्थ चाहिँ के हो? सो एउटा मिसनरी मण्डली, एउटा मण्डली जो चाहिँ मिसनको कार्य गर्छ, मिसनरीहरूलाई पठाउँछ होइन, ख्रीष्टले चाहिँ ढोका खोलिदिनुहुन्छ, उहाँले पठाउनुहुन्छ, अनि उनीहरूलाई चाहिँ डराउनु पर्ने आवश्यकता छैन। ओके, त्यसपछि हामी हेरौँ कि परमेश्वरले के भन्दै हुनुहुन्छ। 8औं पदमा हामी हेरौँ कि तिम्रा कामहरू म जान्दछु, मैले तिम्रा सामु एउटा खुला ढोका राखेको छु। खुला ढोका है, कुनै पनि मिसनरीको निम्ति एउटा खुला ढोकाले धेरै चित्र दिन्छ। खुला ढोका भनेको एउटा अपर्च्युनिटी हो होइन। अनि त्यहाँ चाहिँ मानिसहरूको हृदय खुला छ, उनीहरूले चाहिँ त्यो कुराहरूलाई स्वीकार, लाइक उनीहरूको हृदय तयार छ ख्रीष्टलाई स्वीकार गर्ने। जब यहाँबाट नेपालमा जब प्रजातन्त्र जब हटाइयो होइन, अनि राजतन्त्र जब गयो, त्यसपछि जब सुसमाचारको निम्ति ढोका खोलियो, जब त्यसपछि हामी हेर्छौँ कि धेरैजनाले विश्वास गर्यो है। जब राजतन्त्र थियो, म यहाँ हुँदाखेरि मलाई थाहै थिएन कि कोही पनि विश्वासी छन् भनेर। म जुन स्कुलमा जान्थेँ कोही पनि क्रिस्चियन छ भनेर मलाई थाहै थिएन होइन, मैले नाम पनि सुनेको थिएन येशू ख्रीष्टको बारेमा। तर जब यी कुराहरू गइयो होइन, त्यसपछि जब खुला ढोका भयो सुसमाचारको लागि, धेरै मिसनरिजहरू आए, धेरैजना आए, सुसमाचार फैलियो र धेरैले विश्वास गर्यो होइन। अनि अहिले पनि खुला ढोका छ है, अहिले पनि ठाउँ छ, अहिले पनि जस मान्छेको हृदय कठोर भइसकेको छ, तर अपर्च्युनिटी अहिले पनि छ। हामी यो अवस्थामा पुगेका छैनौँ कि कसैले विश्वास गर्दैन, खुला ढोका छ, अहिले पनि हामीसँग अपर्च्युनिटी छ। सो खुला ढोकाले त्यो कुरालाई दर्शाउँछ के खुला ढोका राखेको छु अनि कसैले यो बन्द गर्न सक्दैन, किनकि तिमीसित थोरै शक्ति छ अनि तिमीले मेरो वचन पालन गरेका छौ र मेरो नाम इन्कार गरेका छैनौ। सो फिलाडेल्फियाको युग पनि यदि हामीले हेऱ्यौँ भने यो चाहिँ 17औंदेखि 19औं शताब्दी को युगलाई दर्शाउँछ। अनि यो युगमा चाहिँ धेरै मिसनरी कार्यहरू पनि भयो होइन। ब्रिटेनमा हामी हेर्छौँ, अमेरिकामा हामी हेर्छौँ। ब्रिटेनमा 1700देखि 1800 शताब्दीसम्म हामी महान प्रचारकहरू हामी हेर्छौँ। जर्ज मुलर थियो त्यहाँ, त्यसपछि हामी हेर्न सक्छौँ विलियम क्यारी होइन, अनि अरू कति महान प्रचारकहरू चाहिँ ब्रिटेनबाट निस्केर गए होइन। त्यसपछि हामी रिभाइभल चाहिँ त्यसपछि हामी कहाँ हेर्छौँ? अमेरिकामा। ओके, त्यहाँ चाहिँ ग्रेट रिभाइभल 1800देखि 1900 शताब्दी, त्यहाँ चाहिँ अमेरिकन्सहरू को थिए? उनीहरू सुकुम्बासी भनौँ न, सुकुम्बासीहरू थिए। उनीहरू लाइक जङ्गली मानिसहरू, जङ्गलमा बस्ने मानिसहरू थिए। तर जब त्यहाँ सुसमाचार पुग्छ, उनीहरू उनीहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ, होइन? त्यो ठाउँ चाहिँ स्थापित हुन्छ है। अनि कुनै पनि ठाउँ जो चाहिँ मिसन कार्यमा अघि बढ्छ भने परमेश्वरले त्यो ठाउँमालाई आशिष दिनुहुन्छ। सो अमेरिकाबाट धेरै मिसनरीहरू पठाइयो, परमेश्वरले त्यो ठाउँलाई आशिषित गर्नुभयो। आजको समयमा पनि हामी हेर्छौँ कि अमेरिका किन नम्बर 1, किन चाहिँ पोलिटिकली हामी हेर्न सक्छौँ कि अमेरिकाको अस्तित्व छ, किन सबभन्दा पावरफुल नेसन हो, किनकि परमेश्वरको कार्य त्यहाँबाट भयो र अझै पनि त्यो ठाउँ खुला छ, परमेश्वरको कार्य त्यहाँबाट भइरहेको छ, होइन? अनि तर ब्रिटेनमा किन भइरहेको छैन? किनकि त्यो एउटा एपोस्टेट नेसन भयो, होइन? त्यो ठाउँ जहाँबाट मिसनरीहरू पठाउँथ्यो, तर अब उनीहरूले पठाउन बन्द गरिसक्यो। युरोपियन नेसनहरू एपोस्टेट नेसन भयो, होइन? उनीहरूले परमेश्वरलाई त्यागिदिए, होइन? त्यसैले त्यहाँ मण्डलीहरू छ, ठुला ठुला भवनहरू छ, तर त्यहाँ त्यो चाहिँ डेड चर्चेस हो, मरिसकेको, अब त्यहाँ केही पनि छैन, त्यो एउटा इन्स्टिट्युसन जस्तै भइसकेको छ, होइन? अनि त्यहाँ चाहिँ हामी प्रतिदिन हेर्न सक्छौँ, त्यहाँ केही न केही भइरहेको हुन्छ, होइन? अनि एनिवेज त्यो चाहिँ अर्कै कुरा हो। सो फिलाडेल्फियाको मण्डली, होइन, उनीहरू चाहिँ त्यस्तो थिए। अनि हामी अब 10 पदलाई हामी हेरौँ। यहाँ चाहिँ के लेखेको छ? 9 पद हेरौँ। हेर, म ती शैतानको सभाकाहरूलाई जसले हामी यहूदीहरू हौँ भन्छन् तर होइनन्, तर झुट बोल्छन्, हेर म तिनीहरूलाई आउने र तिम्रो चरणमा दण्डवत गर्ने र मैले तिमीलाई प्रेम गरेको छु भनी थाहा पाउने बनाउने छु। ओके, 10 पद, तिमीले मेरो धीरजको वचन पालन गरेका छौ, यसकारण म पनि तिमीलाई परीक्षाको घडीबाट जोगाउने छु, जुन चाहिँ पृथ्वीमा बस्नेहरूलाई जाँच्नका निम्ति सारा संसारमाथि आउनेछ। ओके, यो चाहिँ प्री ट्रिबुलेसन ऱ्याप्चरलाई दर्शाउँछ। यो एउटा की टेक्स्ट हो, की वर्स हो। प्री ट्रिबुलेसन भनेको के हो? महासङ्कट आउनुभन्दा अगाडि हाम्रो ऱ्याप्चर हुनेछ, हामी स्वर्गमा उठाइ लगिनेछौँ। सो परमेश्वरले मण्डलीलाई के भन्दै हुनुहुन्छ फिलाडेल्फियाको मण्डलीलाई कि तिमी चाहिँ त्यो कठिन परीक्षाको घडीबाट तिमीलाई म जोगाउनेछु, होइन? अनि यो सम्पूर्ण मण्डलीलाई परमेश्वरले भन्दै हुनुहुन्छ कि जुन महासङ्कटको समय आउनेछ, 7 सालको समय, होइन, जहाँ चाहिँ धेरै प्रकोपहरू हुनेछ, जुन चाहिँ चौथो अध्यायबाट हामी हेर्नेछौँ। ओके, अनि त्यो समयमा तिमीहरू हुने छैनौ, पहिला नै तिमीहरूलाई ख्रीष्टले उठाइ लगिनुहुन्छ, हुनेछ, होइन? सो यो एउटा इम्पोर्टेन्ट भर्स हो प्री ट्रिबुलेसन ऱ्याप्चरको लागि। ओके, अनि उहाँले हामीलाई जोगाइराख्नुहुन्छ। ओके, त्यसपछि हामी फिलाडेल्फियाको मण्डलीलाई परमेश्वरले कुनै पनि तरिकाको रिब्युक हप्किदिनुहुन्न। ओके, किनकि उनीहरू मिसन कार्यमा अघि बढेको थिए, होइन? अनि हामी 11 पदलाई हामी हेरौँ। हेर, म चाँडै आउनेछु, तिमीसँग जे छ त्यसलाई बलिया गरी पक्रिराख र तिम्रो मुकुट कसैले लैजान नपाओस्। जसले जय पाउँछ उसलाई म परमेश्वरको मन्दिरमा एउटा खाँबो बनाउनेछु, ऊ कहिल्यै बाहिर जाने छैन। अनि म उसमाथि मेरो परमेश्वरको नाम, मेरो परमेश्वरको सहरको नाम, जो नयाँ यरूशलेम हो, जो मेरो परमेश्वरबाट स्वर्गदेखि तल आउनेछ, र मेरो नयाँ नाम लेखिदिनेछु, होइन? सो जो त्यो ठाउँ फिलाडेल्फिया जहाँ चाहिँ भुइँचालो आउँथ्यो, मानिसहरू त्यहाँबाट भाग्थ्यो, पिल्लरहरू थरथराउँथ्यो, होइन? परमेश्वरले के भन्दै हुनुहुन्छ कि तिमीहरू जो चाहिँ विजय हासिल हुने गर्नेछौ, तिमीलाई म एउटा खाँबो बनाउनेछु, होइन? नयाँ यरूशलेमको खाँबो तिमी हुनेछौ। ओके, अनि तिमी कहिल्यै बाहिर जाने छैनौ, तिमी जहिले पनि मसँग रहिरहनेछौ। ओके, अनि तिनवटा नाम दिनुहुन्छ। परमेश्वरको नाम चाहिँ ऊमाथि हुनेछ, मिन्स यो परमेश्वरकै हो भनेर दर्शाइनेछ। अनि नयाँ यरूशलेमको नाम चाहिँ लेखिनेछ, अनि मिन्स तिमी चाहिँ अनन्तको सहरको मिन्स रहवासी हुनेछौ। ओके, अनि त्यसपछि ख्रीष्टको नयाँ नाम मिन्स येशू ख्रीष्टको घनिष्ठ जुन एउटा आइडेन्टिटी छ, त्यो चाहिँ परिचय छ, त्यो म तिमीहरूलाई दिनेछु। ओके, सो मिसन्स हामी ती कुराहरूलाई फलो गर्छौँ होइन। एज अ ग्रेटर ग्रेस हामी सिकाउँछौँ, हामी मिसनरी हामी सबैले सिकाउँछौँ। ओके, मण्डलीलाई सिकाउँछौँ अनि कोही इच्छुक छ भने हामी उनीहरूलाई पठाउँछौँ। Okay, so be a sending church, के हामी सेन्डिङ चर्च हौँ होइन। अनि परमेश्वरले उनीहरूलाई न्याय गर्नुहुन्न। ओके, सो लास्टली लेओडिसिया, हामी लेओडिसियाको एजमा छौँ। ओके, यो अन्तिम युग हो होइन, यसपछि ऱ्याप्चर हुन्छ होइन। अनि 19औं शताब्दीदेखि अहिलेसम्म हामी त्यो युगमा छौँ। ओके, तर यो मण्डलीले के दर्शाउँछ? ओके, हामी पढौँ। तर लेओडिसियाको बारेमा हामी हेरौँ। यो पनि एकदमै धनी सहर थियो। यहाँ यो चाहिँ ब्याङ्किङको क्षेत्र थियो। यहाँ चाहिँ सम्पूर्ण आर्थिक कार्यहरूको सेन्टर चाहिँ यसलाई भनिन्थ्यो। ओके, अनि यहाँ पनि चाहिँ कालो ऊनहरू बनाइन्थ्यो होइन। अनि यहाँ चाहिँ एउटा स्कुल थियो जहाँ चाहिँ आँखालाई निको पार्ने औषधि यहाँ चाहिँ बनाउँथ्यो। ओके, अनि त्यसपछि ओके, सो यी कुराहरू चाहिँ यहाँ थियो। अनि लेओडिसियामा चाहिँ एउटा समस्या थियो, त्यो चाहिँ पानीको समस्या थियो। ओके, अनि सो उनीहरूले चाहिँ बाहिरबाट पानी ल्याउनु पर्थ्यो। लेओडिसियामा चाहिँ बाहिरबाट पानी आउँथ्यो, दुई ठाउँबाट पानी आउँथ्यो, एउटा कलस्सेबाट, अर्को चाहिँ हिरापोलिस होइन। कलस्सेबाट चाहिँ चिसो पानी आउँथ्यो होइन, तर त्यो पानी यहाँ लेओडिसियामा आउन्जेलसम्म चाहिँ मन तातो हुन्थ्यो। ओके, त्यो तातो पनि त्यो चिसोपना हराउँथ्यो होइन। त्यसपछि हिरापोलिसबाट, जसलाई चाहिँ स्पा सिटी, जहाँ चाहिँ अब तातो पानी चाहिँ उपचार गर्नुको लागि युज गरिन्छ होइन। जब यस्तो भनिन्छ नि, जब तपाईँको शरीरमा दुखाइ हुन्छ, तपाईँ तातो पानीमा आफ्नो खुट्टा राख्नुहोस् होइन, त्यो के हुन्छ, निको हुन्छ होइन। मिन्स खुट्टामा दुख्छ भने तातो पानीमा एकछिन खुट्टा राख्नुहोस्, त्यो चाहिँ निको हुन्छ होइन। सो उपचार गर्नुको निम्ति चाहिँ तातो पानी युज हुन्थ्यो। सो तातो पानी चाहिँ कहाँबाट आउँथ्यो? हिरापोलिसबाट आउँथ्यो। तर त्यो आउन्जेल, ल्याउडिसिया आउन्जेल त्यो पनि मन तातो हुन्थ्यो होइन। सो लेओडिसियामा चाहिँ त्यस्तो थियो, न चिसो पानी थियो न तातो पानी थियो, मुहान। ओके, मुहान नै थिएन त्यहाँ पानीको। सो बाहिरबाट जुन पानी आउँथ्यो त्यो पनि मन तातो हुन्थ्यो। सो त्यो समस्या चाहिँ त्यहाँ थियो। ओके, अनि त्यो तिनवटा कुरा हामीले हेऱ्यौँ जुन चाहिँ फेमस थियो लेओडिसियामा, कि उनीहरू कालो ऊनको गार्मेन्ट्सहरू बनाउँथ्यो, त्यसपछि त्यहाँ चाहिँ आँखाको मेडिसिन पाउँथ्यो होइन। त्यसपछि उनीहरू चाहिँ ब्याङ्किङ, ओके, आर्थिक सेन्टर थियो। ओके, अनि ओके, सो अब हामी पढौँ, यसको विवरण चाहिँ हामी हेर्नेछौँ 14 पद। ओके, अनि लेओडिसियामा भएको मण्डलीका दूतलाई लेख, आमेन, विश्वासयोग्य र सत्य साक्षी परमेश्वरको सृष्टिका मूलले भन्छन् होइन। यो चाहिँ येशू ख्रीष्टले आफूलाई यसरी दर्शाउँदै हुनुहुन्छ। 15 पद, तिम्रा कामहरू म जान्दछु, तिमी न त चिसा न तातो छौ। तिमी चिसा अवस्था अथवा ताता भएका भए हुन्थ्यो। यसरी तिमी न चिसो छौ न ताता, तर मन ताता भएका हुनाले म तिमीलाई आफ्नो मुखबाट थुकिदिनेछु। किनभने तिमी भन्छौ, म धनी छु, धनवान भएको छु र मलाई कुनै कुराको खाँचो छैन, तर तिमी अभागी, दयनीय, कङ्गाल, अन्धा र नाङ्गा छौ भनी जान्दैनौ। ओके, अनि यहाँ हामी के हेर्छौँ कि के विवरण दिँदै हुनुहुन्छ येशू ख्रीष्टले, के भन्दै हुनुहुन्छ त्यहाँ? कुनै परमेश्वरले उनीहरूको प्रशंसा गर्नु भएन है। यो एउटा मण्डली हो जहाँ चाहिँ कुनै पनि प्रशंसा हामी परमेश्वरको मुखबाट पाउँदैनौँ, सिधा हप्की होइन। अनि हप्की पनि एकदमै कठोर तरिकाले हामी हेर्न सक्छौँ। त्यहाँ चाहिँ परमेश्वरले उनीहरूलाई हप्की दिँदै हुनुहुन्छ कि तिमीहरूको जुन मन तातोपना छ त्यसलाई म ग्रहण गर्न सक्दिनँ, त्यसलाई म थुकिदिनेछु होइन, अनि भमिट गरिदिनेछु। ओके, अनि सो यो चाहिँ चिसोपना भन्दा पनि एकदमै लाइक नराम्रो अवस्था छ, होइन? चिसोपनाको कन्डिसन हो कि एउटा कोल्ड चर्च एउटा जो हुन्छ चिसो छ, होइन? उसले आफूलाई लाइक ऊ अलरेडी चिसो छ, होइन? उसको अवस्था थाहा छ हामीलाई, ऊ चिसो अवस्थामा छ, होइन? उसले कुनै तरिकाले आफूलाई तातो भनेर दर्शाउने खोजेको छैन। एउटा तातो मण्डली हामीलाई थाहा छ ऊ फर्भेन्ट छ, ऊ परमेश्वरको कार्यमा अघि बढिरहेको छ, होइन? तर मन तातो भनेको चाहिँ कस्तो कि त्यो एउटा पाखण्डीपनालाई दर्शाउँछ, होइन? उनीहरू चिसो पनि छैन तातो पनि छैन, होइन? अनि उनीहरूले पाखण्डीपनालाई दर्शाउँछ जसलाई चाहिँ येशू ख्रीष्टले घृणा गर्नुहुन्छ, होइन? अनि त्यसपछि हामी के हेर्छौँ, यहाँ चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ यो आर्थिक सहर, होइन? त्यहाँ चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ कि तिमी भन्छौ कि तिमी धनी छौ तर तिमी सबभन्दा गरिब छौ, होइन? तिमी अनि त्यसपछि त्यहाँ जहाँ चाहिँ कालो ऊनको कपडाहरू बनाउँथ्यो, तिमी भन्छौ कि तिमीसँग लाइक तिमी नाङ्गो छौ। त्यहाँ जहाँ चाहिँ आँखाको औषधि बनाइन्थ्यो, परमेश्वरले भन्दै हुनुहुन्छ कि तिमी अन्धो छौ, होइन? अनि सो यसरी चाहिँ परमेश्वरले उनीहरूलाई भन्दै हुनुहुन्छ के उनीहरूको अवस्था चाहिँ यस्तो थियो है। सो लुकवार्मनेस यो चाहिँ हाम्रो हृदयको अवस्था पनि हुनसक्छ। अनि आजको यो युगमा प्राय मण्डलीहरू यही मनतातो अवस्थामा छन्। उनीहरू न त चिसै छन् न त तातै छन् है। अनि सो हामी हेर्न सक्छौँ मण्डलीमा आउँछन् मान्छेहरू छन् आउँछन् तर त्यहाँ जागृतिको कार्य पनि भइरहेको छैन, होइन? उनीहरू जाँदैछन् आउँदैछन् जाँदैछन् आउँदैछन्, यो एउटा इन्स्टिट्युसन जस्तो भइसकेको छ। मोन्युमेन्ट हामीले हेऱ्यौँ, होइन? कि पहिला लास्ट विकमा पहिला परमेश्वरले मानिस चुन्नुहुन्छ, त्यो मानिसलाई परमेश्वरले तयार पार्नुहुन्छ, होइन? अनि त्यो मानिसलाई परमेश्वरले मिसन दिनुहुन्छ, ओके? अनि ऊ जान्छ, ऊ कार्य गर्छ। अनि त्यसपछि म्यान मिसन, अनि त्यसपछि मसिन। अब त्यो मिसन कार्य बढ्यो भने उसले के गर्छ, उसले एउटा आफ्नो टिम बनाउँछ, होइन? त्यो मसिन, अनि उसले त्यो कार्यलाई अघि बढाउँछ। अनि पछि के हुन्छ, पछि त्यो मसिन चाहिँ मोन्युमेन्ट, पछि चाहिँ मोन्युमेन्ट। अब किनकि त्यो कार्य अघि बढ्यो तर अब त्यो अघि लाइक जुन अवस्थामा बढ्नु पर्यो, होइन, त्यो बढेन। अनि त्यसपछि के हुन्छ, त्यो एउटा मोन्युमेन्ट हुन्छ। यो एउटा लाइक कुनै एउटा मोन्युमेन्टलाई के भनेको थिएँ मैले, यो एउटा इमारत जस्तै हुन्छ, होइन? सो फर इक्जाम्पल चाहिँ हामी हेर्न सक्छौँ वेस्ली, होइन, जन वेस्ली र चार्ल्स वेस्ली, उनीहरूले मेथोडिस्ट मुभमेन्ट चाहिँ सुरु गरे। अनि मेथोडिस्ट चर्च चाहिँ शक्तिशाली, लाइक मेथोडिस्टहरूले धेरै कार्यहरू गरे, होइन, त्यो समयमा। तर पछि के हुन्छ, अहिले चाहिँ त्यो मेथोडिस्ट मुभमेन्ट चाहिँ एउटा मोन्युमेन्ट जस्तै भइसकेको छ, त्यहाँ केही पनि भइरहेको छैन, एउटा इन्स्टिट्युसन भएको जस्तै हो। तपाईँ जानुहुन्छ आउनुहुन्छ तर त्यहाँ चाहिँ कुनै पनि जागृति छैन, होइन? तपाईँ क्रिस्चियन हुनुहुन्छ तर त्यसमा तपाईँ लाइक एउटा पाखण्डी टाइपको, होइन? तपाईँ न चिसै हुनुहुन्छ न तातै हुन्छ, होइन? अनि त्यस्तो हुनसक्छ, आजको समय त्यस्तै छ, होइन? प्राय मण्डलीहरूमा यस्तो अवस्था छ, होइन? तपाईँ चिसै हुनुहुन्छ तर तातो पनि चिसो पनि हुन्न तातो पनि छैन, होइन? केही भइरहेको छैन, मन तातो अवस्था। अनि परमेश्वरले ती कुराहरूलाई ग्रहण गर्नुहुन्न। के भन्नुहुन्छ परमेश्वरले, हामी हेरौँ के 18 पद, म तिमीहरूलाई सल्लाह दिन्छु, धनी हुनलाई मबाट आगोको शुद्ध पारेको सुन किन, मबाट किन, होइन? तिमी गरिब छौ तर मबाट ल्याऊ, होइन? यसको अर्थ चाहिँ अनुग्रह, अनुग्रहलाई यहाँ भनिएको छ, होइन? अनि अनुग्रहले लिनु, होइन? अनि उहाँसँग सम्पूर्ण सप्लाई छ। अनि हिब्रू 4 अध्यायको 16 पद, अनुग्रहको सिंहासनको अगाडि जाऊ, ओके? अनि आऊ किन, होइन? यसको बारेमा तपाईँले यशैया 55 अध्यायको 1 देखि 3 पनि पाउन सक्नुहुन्छ। 3मा पनि त्यहाँ पनि हामी हेर्छौँ परमेश्वरले भन्नुहुन्छ कि आओ किन र खाऊ, है? अनि तिमीसँग पैसा छैन तर पनि आऊ, अनुग्रहको सिंहासनमा आऊ र ल्याऊ अनि खाऊ, होइन? अनि के त्यसपछि हामी 19 पदलाई हामी हेरौँ, जतिलाई म प्रेम गर्नेछु तिनीहरूलाई म हप्काउँछु र ताडना दिन्छु, यसकारण जोसिला हो र पश्चाताप गर। सो उनीहरूलाई परमेश्वरले के भन्नुहुन्छ, कसरी तिमी आफ्नो फेरि पुनर्स्थापित हुनेछौ। जोसिला हो, कार्य गर परमेश्वरको र पश्चाताप गर पुरानो कुराहरूबाट, होइन? चिसो अवस्थामा नबस या मनतातो अवस्थामा नबस, तर जोसिला हो, परमेश्वरको कार्य गर। अनि फेरि जब जहाँ आगो हुन्छ, होइन, त्यहाँ चाहिँ जागृति हुन्छ, होइन? जहाँ आगो बलिरहेको हुँदैन त्यहाँ चाहिँ मनतातोपना हुन्छ। ओके, हामी त्यो कुरालाई हामी पछ्याउँछौँ। के 20 पद हामी हेरौँ। हेर, म ढोकामा उभिन्छु र ढकढक्याउँछु, कसैले मेरो स्वर सुन्यो र ढोका खोल्यो भने म उहाँ कहाँ भित्र आउनेछु र उसँग भोजन खानेछु अनि उसले मसँग खानेछ। सो ख्रिस्ट आफ्नै मण्डलीमा, यहाँ लेओडिसियाको मण्डलीमा है, मण्डली ख्रिस्टको हो तर ख्रिस्ट मण्डलीबाट बाहिर हुनुहुन्छ। उहाँले के भन्दै हुनुहुन्छ? म ढोकामा उभिन्छु र ढकढक्याउँछु, होइन? अनि यो हुन्छ, अवश्य यो हुन्छ। हामी मण्डलीमा आउँछौँ, सबै कुराहरू छ हामीसँग, नाइस डक्ट्रिन छ हामीसँग, हामी पर्फेक्ट, हामी हर्मेन्युटिक्समा हामी पर्फेक्ट हुन सक्छौँ, सम्पूर्ण हामी बाइबलको सिद्धान्तहरू लिएर हामी एउटा सन्देश बनाउन सक्छौँ, होइन? तर त्यहाँ ख्रिस्ट हुनुहुन्न, त्यहाँ जीवन छैन, होइन? अनि यो यस्तो हुनसक्छ कतिचोटि। सो ख्रिस्ट मण्डलीबाट बाहिर, ओके? अनि सबै कुराहरू हुँदैछ मण्डलीमा, तर ख्रिस्ट त्यहाँ हुनुहुन्न, त्यहाँ जीवन छैन, होइन? सो लेओडिसियामा चाहिँ यो थियो, होइन? अनि येशू ख्रिस्टले भन्दै हुनुहुन्छ, म ढकढक्याउँछु, तिमी यदि ढोका खोल्यो भने म आउँछु, सङ्गति गर्छु, घनिष्ठता सम्बन्ध राख्छु तिमीसँग, होइन? अनि त्यो लुक वार्मनेस चाहिँ मन तातोपना हुँदैन, त्यो जान्छ, होइन? अनि सो हामी 21 पदलाई हामी हेरौँ अब। जसले जय पाउँछ उसलाई मेरो सिंहासनमा मसँग बस्न दिनेछु, जसरी मैले पनि जय पाएँ र मेरो पितासँग उहाँको सिंहासनमा बसेँ। सो अधिकार परमेश्वरले के दिनुहुनेछ कि जसले यी कुराहरूमाथि मन तातोपना, यो एउटा राम्रो अवस्था होइन, ओके? यसले यो कुनै पनि विश्वासीमा सबभन्दा लाइक नराम्रो अवस्था भनेकै त्यो मन तातोपना हुनु हो, ओके? अनि सो तर जसले ऊमा यी कुराहरूमाथि विजय हासिल गर्छ ऊ चाहिँ परमेश्वरसँगै ऊ परमेश्वरको वासस्थानमा ऊ बसिनेछ, होइन? परमेश्वरसँगै बस्नेछ। के जसको कान छ उसले सुनोस् आत्माले मण्डलीलाई के भन्नुहुन्छ। आमेन। केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ, or else we are dismiss in Jesus name. Amen.